अरे उसको यादहरू भन्दा राम्रो त मेरो रक्सी छ साथीहरू, कमसेकम रुवाएपछि सुताइ त दिन्छ। आखिर कसरी भुलाउँ म उसलाई? मृत्यु मानिसलाई आउँछ, यादलाई होइन। एउटा केटा र केटी एक अर्कालाई धेरै माया गर्थे। एक दिन केटी मरिछ। मरेपछि केटीले केटालाई भनिछ, एउटा कसम थियो तेरो, हरेक कसम पछाडि भेटिन्छस् त मसँग, हरेक गल्ली हरेक ढोका पछाडि। अनि तँ किन यति धेरै धोकेबाज भइस्? एउटा त मात्र थिएनस् मेरो मलामी पछाडि। यो सुनेर केटाको आँखाबाट आँसु आउँछ अनि केटाले उत्तर दिन्छ कि एउटा कसम थियो मेरो, हरेक कसम पछाडि भेटिन्छु म तिमीसँग, हरेक गल्ली हरेक ढोका पछाडि, तर तिमीले नै फर्केर हेरेनौ होला सायद, एउटा अर्को मलामी पनि थियो तिम्रो मलामी पछाडि। प्रेमले रुवाउँदै गरेको मानिसलाई पनि हाँस्न सिकाउँछ, तर यदि दिल टुट्यो भने हाँस्दै गरेको मानिस पनि सधैँका लागि हाँस्न बोल्छ। अरे प्रेम I love you मात्र बोल्नाले हुँदैन, एक अर्काको भावना फिलिङ्सलाई पनि त बुझ्नुपर्छ। एउटा कुरा अवश्य याद राख, प्रेमले मजाक गर्नु, तर मजाकले प्रेम कहिल्यै नगर्नु। अब रह्यो कुरा टाइमको। कुरा गर्नलाई मुड अथवा टाइम होइन, मनको जरुरी पर्छ। दिलमा तिमी, दिमागमा तिमी, मनमा तिमी, मुटुमा तिमी, त्यही एउटा भाग्यमा रहेनछौ तिमी। उनले भनिन्, म तिमीलाई बर्बाद गरिदिन्छु। मैले पनि मुस्कुराउँदै भने, के तिमी पनि मलाई माया गर्छौ? यदि मैले तिमीलाई पाउँथेँ त कहानी यहीँनिर सकिन्थ्यो। मैले त तिमीलाई गुमाएको छु। यकिन गर यो कहानी धेरै लामो समय चल्नेछ। हो, यकिन गर यो कहानी पक्कै धेरै लामो समयसम्म चल्नेछ।